हेलो नमस्ते एन्ड आन्निङ आछु सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको भिडियोमा। धेरैजनाले त थाहा पनि पाइसक्नुभयो होला बायोमेट्रिक कुन ठाउँमा दिने, कति बेला दिने भन्ने बारेमा। तर पनि थाहा नहुने साथीहरूका लागि आजको यस भिडियोमा डिटेली रूपमा जानकारी दिनेछु। इक्जामको अघिल्लो दिन इपिएस नेपालको कार्यालय ग्वार्को ललितपुरमा गएर बायोमेट्रिक गर्नुपर्ने हुन्छ। सुरुमा लोकेसनको बारेमा सामान्य जानकारी दिन चाहन्छु। लोकेसन रहेको छ, यदि तपाईहरू कोटेश्वरबाट आउँदै हुनुहुन्छ भने बालकुमारी पुल नजिक झर्नुहोला। बालकुमारी पुल नजिक झर्ने बित्तिकै ग्वार्को चोकतिर करिब करिब 400 देखि 500 मिटर अगाडि हेर्नुहुन्छ भने दायाँतिर एनआइएसटी कलेज लेखेको भवन देख्न सक्नुहुनेछ। त्यही भवनलाई आधार मानेर हिँड्दै गयो भने करिब करिब 4 देखि 5 मिनटभित्रमा त्यो भवन नजिक पुग्नुहुनेछ। त्यो भवन नजिक पुगिसकेपछि त्यहाँदेखि दायाँतिर मोडिएर भित्र गयो भने करिब करिब 1 मिनटदेखि 2 मिनटको डिस्टेन्समा हिँड्दै गयो भने हाम्रो इपिएस कोरियर शाखा ग्वार्को ललितपुर लेखेको भवन बायाँतिर देख्न सक्नुहुनेछ। त्यही भवनको ठिक अगाडि अर्को भवन छ, त्यही भवनमा बायोमेट्रिक हुन्छ। यो त थियो कोटेश्वरदेखि आउने साथीहरूका लागि। अब बल्खुदेखि आउने साथीहरूका लागि भन्न चाहन्छु। यदि तपाईँ बल्खुदेखि आउँदै हुनुहुन्छ भने ग्वार्को चोकमा झर्नुहोला। ग्वार्को चोकमा झरिसकेपछि करिब करिब 300 देखि 400 मिटरको डिस्टेन्समा ठिक अगाडि कोटेश्वरतिर जाने रोडको बायाँतिर हेर्नुहुन्छ भने एनआइएसटी कलेज लेखेको भवन देख्न सक्नुहुनेछ। त्यही भवनलाई आधार मानेर बायाँतिर हिँड्दै गयो भने करिब करिब 4 देखि 5 मिनटभित्रमा त्यो भवन नजिक पुग्नुहुनेछ। त्यो भवन नजिक पुगिसकेपछि त्यहाँदेखि मोडिएर बायाँतिर भित्र गयो भने करिब करिब 1 देखि 1.5 मिनटसम्म भित्र हिँडेर गयो भने इपिएस कोरिया शाखा ग्वार्को ललितपुर लेखेको भवन देख्न सक्नुहुनेछ बायाँतिर। त्यही भवनको ठिक अगाडिको अर्को भवनमा बायोमेट्रिक हुन्छ। यदि तपाईँ बाइक अथवा अन्य केही सवारी साधन लिएर जाँदै हुनुहुन्छ भने पार्किङ गर्ने बेलामा सडकमा पार्किङ नगरिदिनु होला, किनभने त्यसले गर्दाखेरि नगर प्रहरी अथवा ट्राफिक प्रहरी आएर तपाईँको गाडी लगिदिन सक्छ। त्यही भएर पार्किङको लागि त्यस्तो आत्तिनु पर्ने छैन। पार्किङको लागि त्यही ग्वार्को अफिसको भित्रै रहेको पार्किङ स्थलमा पार्किङ गर्न पनि सक्नुहुन्छ। इपिएस ग्वार्को अफिसको आफ्नै पार्किङ स्थल छ, त्यहाँभित्र गर्न सक्नुहुन्छ। सडकमा गयो भने भिडभाड हुने भएकाले त्यहाँ नगरिदिनु होला। बायोमेट्रिक कति बेला गर्ने भन्ने बारेमा सूचना नि इपिएस नेपालले निकालिसकेको छ। हेर्नु भएको छैन भने एकचोटि म यसलाई सरर पढेर सुनाउँछु। बायोमेट्रिक रजिस्टर गर्ने स्थान इपिएस कोरिया शाखा ग्वार्को ललितपुर। परीक्षा हुने दिनभन्दा अघिल्लो दिन बायोमेट्रिक गर्नुपर्नेछ। बायोमेट्रिक गर्नको लागि पनि सिफ्ट अनुसार टाइम छुट्याएको छ। अब सिफ्ट भनेको जुन तपाईँको इपिएस इक्जाम दिने सिफ्ट छ त्यही सिफ्ट अनुसारको सिफ्ट हो यो बायोमेट्रिकको लागि पनि। अब पहिलो सिफ्टको लागि टाइम छुट्याएको छ बिहान 10 बजेदेखि, दोस्रो सिफ्टको लागि छ दिउँसो 11:30 बजेदेखि, तेस्रो सिफ्टको लागि दिउँसो 1 बजेदेखि, चौथो सिफ्टको लागि दिउँसो 2:30 बजेदेखि, चौथो सिफ्टको लागि छ टाइम दिउँसो 3:30 बजेदेखि। त्यसै गरी सूचनामा भनिएको छ परीक्षार्थीहरूले परीक्षाको दिनको एक दिन अगावै आफ्नो सिफ्ट अनुसारको माथि उल्लेखित समयमा बायोमेट्रिक रजिस्टर हुने भएकाले सो समयभन्दा अगाडि वा पछाडि कार्यालयमा भिडभाड नगरिदिन हुन अनुरोध छ। साथै परीक्षार्थीहरूको मोटरसाइकल कार्यालय बाहिर सडकमा पार्किङ नगरी कार्यालयको परिसरभित्र मिलाएर पार्किङ गर्न हुन समेत सम्बन्धित सबैमा जानकारीको लागि अनुरोध छ। अटेरी गरी सडकमा पार्किङ गरेमा नगरपालिका वा ट्राफिक प्रहरीले सवारी साधन लगेमा व्यक्ति स्वयं जिम्मेवार हुने बेहोरा समेत जानकारी गराइन्छ भनेको छ। आफूले लगेको केही सवारी साधन मोटरसाइकलहरू केही त्यस्तो छ भने पार्किङ गर्ने बेलामा नि ध्यान दिनुहोला। इपिएस कार्यालयकै पार्किङ स्थलमा पार्किङ गर्ने भनेको छ, त्यसमा मिलाएर पार्किङ गर्नुहोला। बाहिर राख्यो भने भिडभाड हुने भएकाले ट्राफिक आएर पछि समस्या गर्न सक्छ, त्यो कुराहरूमा ध्यान दिनुहोला। त्यसै गरी बायोमेट्रिक गर्न जाँदा डकुमेन्टहरूमा पासपोर्ट र एडमिट कार्ड लिएर जानुहोला। एडमिट कार्ड र पासपोर्ट छुटाउनु भएन। एक्स्ट्रा डकुमेन्टको रूपमा अन्य केही नागरिकता, ड्राइभिङ लाइसेन्स त्यस्तो छ भने त्योहरू नि साथमै बोकेर जानुहोला। बायोमेट्रिक गर्न धेरै अगाडि जानु पर्दैन, अब त्यो भनेको टाइमको 10-15 मिनट अगाडि जानुहोला या त्यही टाइममा नपुगे नि पछि नै गर्न दिन्छ। बायोमेट्रिकमा त्यस्तो समस्या गर्दैन, पछि नै गर्न दिन्छ। बायोमेट्रिक गरिसकेपछि यताउता भिडभाडमा बस्नुभन्दा डाइरेक्ट रुममा जानुहोला। रुममा गइसकेपछि त्यो दिन पढ्नुभन्दा नि दिमागलाई फ्रेस बनाउने, इक्जाम के हुन्छ कस्तो हुन्छ भनेर टेन्सन नलिने, समयमै सुत्ने, जबकि दिमागले पनि रेस्ट पायो भने सोच्न सक्ने क्षमता बढ्छ। अगाडि सुत्ने, बिहान बरु अगाडि उठ्ने, बिहान उठेर अलिअलि फिजिकल एक्सर्साइजहरू लगायत योगाहरू पनि गर्न सक्नुहुन्छ, जसले गर्दा शरीर फुर्तिलो हुन्छ, गर्न सक्छु भन्ने हिम्मत आउँछ। इक्जामको अघिल्लो दिन मासु लगायत पेय पदार्थ नखानुहोला, जसले गर्दा इक्जाम दिँदा पेटमा गडबडी लगायत झाडापखाला पनि हुन सक्छ। इक्जाम दिन तोकिएको टाइमभन्दा 1 घन्टा अगाडि नै पुग्ने गरेर जानुहोला। बाटोमा ट्राफिक जाम लगायत अन्य समस्या पनि हुन सक्छन्, त्यसकारण समयमै जानुहोला। एडमिट कार्ड, पासपोर्ट लगायत एक्स्ट्रा डकुमेन्टहरूमा नागरिकता, ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स लगायतका डकुमेन्टहरू पनि साथमा लिएर जानुहोला, ताकि कहीँनिर केही नमिलेको कुरा छ भने झन्झटमा पर्नुभन्दा पहिला नै सचेत हुनुहोला। इक्जाम युबिटी इक्जाम सेन्टर भैँसीपाटी ललितपुरमा हुन्छ, यो कुरा पहिला नै थाहा पाउनुहोला। इक्जामको दिनभन्दा नि पहिला नै त्यहाँको लोकेसन हेरेर आउनुहोला, ताकि इक्जामको दिन डाइरेक्ट जानलाई सजिलो होस्। इक्जामकै दिन गयो भने यताउता अब थाहा नहुन नि सक्छ, त्यही भएर पहिला नै 2-4 दिन अगाडि नै गएर त्यहाँको लोकेसन हेरेर आउनुहोला। योभन्दा अगाडिका इक्जामहरूमा विद्यार्थीहरू इक्जाम दिनको लागि भैँसीपाटी ललितपुर नआएर ग्वार्को गएको उदाहरण पनि छ। ग्वार्को गएर पछि इक्जामै दिन नपाएको उदाहरण छ। त्यही भएर त्यो कुरामा पनि ध्यान दिनुहोला। ग्वार्कोमा इक्जाम हुने होइन, ग्वार्कोमा बायोमेट्रिक मात्रै हुन्छ, इक्जाम भैँसीपाटी ललितपुरमा हुन्छ। त्यो कुरा राम्रोसित ध्यान दिनुहोला। इक्जाम सेन्टरमा पुगिसकेपछि पक्कै पनि तपाईहरूले मोबाइलहरू, अन्य सामानहरू, केही स्मार्ट वाचहरू त्यस्तो बोकेर गएको त पक्कै पनि हुनसक्छ। त्यो अब भित्र हाम्रो इक्जाम हलमा लग्न दिँदैन, त्यो सामानहरूलाई बाहिर नै राख्नुपर्छ। राख्न त भित्र नै राख्न मिल्छ, तैपनि बाहिर राख्नको लागि पसलहरूमा राख्न मिल्छ, त्यही छेउछाउको पसलहरूमा। अब त्यो पसलमा राख्ने मान्छेले 50-100 रुपियाँ लिन्छ, त्यो दिएर पछि आउने बेलामा लिन नै सक्नुहुन्छ, त्यसको लागि नि टेन्सन गर्नुपर्ने छैन। बायोमेट्रिक भेरिफिकेसनको लागि लाइनमा बस्नुपर्ने हुन्छ। लाइनमा बसिसकेपछि पालै पालो बोलाउँछ, आफ्नो पालोमा गएर आफ्नो औँठा छाप भेरिफाई गर्नुपर्छ। भेरिफाई गरिसकेपछि अब इक्जाम हलमा पालै पालो लगाउँछ। इक्जाम हलमा गइसकेपछि इक्जाम हलमा पहिला नै ट्याबहरू मिलाइसकेको हुन्छ। तपाईँको रजिस्ट्रेसन नम्बर अनुसार जुन सिटमा छ त्यही ट्याबमा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। सबैजना आफआफ्नो सिटमा बसिसकेपछि ट्याबको बारेमा जानकारी दिन्छ, कसरी खोल्ने कसरी चलाउने भन्ने बारेमा जानकारी दिन्छ। सबैजनालाई एकछिनपछि अन गर्न लगाउँछ। अन गरिसकेपछि त्यहाँ आफ्नो अनुहार स्क्यान गर्नुपर्ने हुन्छ। अनुहार ट्याक्क त्यहाँ हेरेपछि कति पर्सेन्ट मिल्यो त अनुहार, त्यो मान्छे हो कि होइन भनेर एप्रुभ गर्छ ट्याबबाट नै आफै एटोमेटिक। अब 70-80% कति पर्सेन्ट मिलेको छ अनुहार, त्यो अनुसारको त्यहाँ पर्सेन्ट सहित देखाउँछ। त्यसमा नि आत्तिनु पर्ने छैन, लगभग 70% भन्दा माथि मिल्नुपर्छ। आफू नै हो भने त अब मिलिहाल्छ, त्यो आत्तिनु पर्ने छैन त्यसमा। अब 100% त कसैको नि मिल्दैन, त्यही 70-80% मिल्छ। यी सबै प्रक्रियाहरू गरिसकेपछि इक्जाम हुन स्टार्ट हुन्छ। स्टार्ट भइसकेपछि लिसनिङ गर्ने बेलामा हेडफोन लगाएर गर्नुपर्ने हुन्छ। हेडफोन पहिला नै सेट गरिसकेको हुन्छ, त्यहीँ राखेको हुन्छ सिटमै, त्योहरू पछि लगाएर गर्नुपर्छ। इक्जाम स्टार्ट हुनुभन्दा पहिला नै डेमोको लागि केही क्वेसनहरू राखिदिएको हुन्छ। त्यति बेला हाम्रो हेडफोन ठिक छ कि छैन, आवाज ठिक छ कि छैन, बढी छ कि कम छ भन्ने कुरा पहिला नै चेक गरेर राख्नुहोला। सबै कुरा मिलिसकेपछि ढुक्कसित इक्जाम दिनुहोला, आत्तिनु भएन, आत्तियो भने बिगर्ने सम्भावना हुन्छ। पढेको छ भने त्यति गाह्रो हुँदैन इक्जाममा, बिस्तारै नआत्तिएर दिनुहोला। एकचोटि टिक लगाइसकेको क्वेसनलाई फेरि पनि चेन्ज गरेर लाउन सक्नुहुन्छ। मानौ कि कुनै क्वेसनमा कन्फ्युज भएको थियो, पछि सबै क्वेसनहरू गरिसकेपछि टाइम बच्यो भने त्यस्तो बेलामा हामी कन्फ्युज भएको क्वेसनलाई पहिला टिक लगाइसके नि त्यसलाई चेन्ज गरेर नि लाउन सक्छौँ। त्यस्तो क्वेसनहरूलाई पछि सबै गरिसकेपछि त्यसमा टाइम दिनुहोला अलि झुक्क्याएको क्वेसनमा। सबमिट गर्नुभन्दा पहिला एकचोटि वाकिन गर्नुहोला, अब सबै क्वेसनहरूमा टिक लागेको छ कि छैन भन्ने कुराहरू बल्ल स्पष्ट भइसकेपछि फेरि सबमिट गर्नुहोला। हुन्छ साथीहरू, आजको भिडियोमा यति नै। सबैको इक्जाम राम्रो होस्, सबैलाई बेस्ट अफ लक भन्न चाहे। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरेर सपोर्ट गर्न नभुल्नुहोला। धन्यवाद।